नमस्कार दर्शकवृन्द, साझा टिभी अनलाइन लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। ब्यूटीसीयन ट्यालेन्ट नेपाल सिजन 3 को सेकेन्ड रनर अप मिना लामा हामीहरूमाझ हुनुहुन्छ त उहाँसँग कुराकानी गर्नेतर्फ लागौँ। मिनाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यो जुन ब्यूटीसीयन ट्यालेन्ट नेपालको जुन हिस्सेदार हुनुहुन्छ, कसरी त्यहाँसम्म पुग्नुभयो र कसरी त्यहाँ चाहिँ सुरुवाती अवस्थाहरूमा कसरी प्रवेश गर्नुभयो?
सर्वप्रथम त सबैजनालाई नमस्कार। म ब्यूटीसीयन ट्यालेन्ट नेपाल 2020 सिजन 3 को सेकेन्ड रनर अप। त्यहाँसम्म चाहिँ कसरी पुग्यो भन्दाखेरि अब म खासमा ब्यूटीसीयन बन्छु भन्ने मेरो सोचले चाहिँ म ब्यूटीसीयन बनेको चाहिँ थिएन। अब मलाई मेरो अब परिस्थिति अनुसार समयले म एकदम फ्री थियो त्यतिखेर। मेरो ठ्याक्क नानी 2 वर्ष हुँदाखेरि ऊ स्कुल गइसकेपछि म एकदम फ्री भएँ। त्यसपछि म के चाहिँ गरौँ, कहाँ चाहिँ जाउँ, के गरौँ भनेर ठ्याक्क सोच्दाखेरि चाहिँ त्यो सोच्दा सोच्दै चाहिँ म ब्युटी पार्लर चाहिँ सिकौँ न त भन्ने सोचले चाहिँ म रोज विकास तालिम केन्द्र रवि भवनमा पुगेँ। त्यहाँ गएर त्यहाँ सिक्दा सिक्दै त्यहाँको माहौलले जति सिक्यो झन् म सिक्दै जाऊँ, के गरौँ सिक्दै जाऊँ हुँदा हुँदै मैले 6 महिनाको कोर्स 1 वर्ष सिकेँ। 1 वर्ष सिक्दा सिक्दै अनि फेरि म कोर्स सकिने बित्तिकै अब जब गर्न थालेँ पार्लरमै। अनि मैले फेरि मेरो सुरुवात जबै मेरो रोज विकास तालिम केन्द्रमै थियो, रोज ब्युटी पार्लरमै। त्यहीँबाट मैले काम सुरु गरेँ। त्यसपछि मैले 2-3 वटा पार्लरमा काम गरेँ। अनि लास्टमा अहिले हालै फेसियल हाउसमा कार्यरत थिएँ म। अनि त्यहाँ कार्यरत हुँदा हुँदै फेरि यो सिजन 3 को फर्म खुलेको रहेछ हाम्रो रोज विकास तालिम केन्द्रमै। अनि त्यहाँ गएर अनि म्यामले, सोनी म्याम हुनुहुन्छ उहाँको, त्यहाँको अब चेयरम्यान भनौँ न, उहाँ म्यामले अनि यस फर्म भर्नु, यसपालि चाहिँ तिमीमा चाहिँ ट्यालेन्ट छ, तिमीले चाहिँ गर्न सक्छ, एकचोटि ट्राई गर भन्नुभयो। अनि यसो सोचेँ ठिकै छ नि त भनेर अनि मैले त्यो अडिसन फर्म पनि भरेँ। अनि त्यसपछि क्लास सुरु भयो। त्यस्तो त्यस्तो हुँदै।
ब्यूटीसीयनको चाहिँ अवस्था कस्तो देख्नु भएको छ? देशको हाम्रो नेपालको कन्डिसनमा ब्यूटीसीयनहरूलाई चाहिँ कतिको सहजता छ अगाडि बढ्नको लागि, काम गर्नको लागि के छ वातावरण?
एकदम सही क्वेसन गर्नुभयो तपाईँले। ब्यूटीसीयनहरूको अवस्था कस्तो छ भने अहिले ब्युटी पार्लर पनि अब गल्ली पछि च्याउ उम्काए जस्तो ब्युटी पार्लरै पार्लर छ। त्यो माथि ब्यूटीसीयनहरू पनि अहिले टन्नै नै छ। त्यसमाथि कस्तो चाहिँ हुनुपर्छ भन्दाखेरि ब्यूटीसीयनहरूलाई खास चाहिँ यसो अहिलेको उसमा हेर्दाखेरि काम अनुसारको दाम छैन जस्तो कि। अब काम चाहिँ बिहानदेखि बेलुकासम्म खट्नुपर्छ, तर त्यो अनुसारको पैसा छैन कि ब्युटी पार्लर क्षेत्रमा। त्यो चाहिँ अब सरकारले नै यस ब्यूटीसीयनहरूलाई चाहिँ अब बेसिक चाहिँ यतिदेखि चाहिँ स्यालेरी स्टार्ट हुन्छ है भनेर तोक लगाइदियो भने कति ब्यूटीसीयनहरू ब्युटी पार्लर सिके विदेश जानुकै लागि पनि सिकेर विदेश सिक्नु पर्ने कति बाध्यता छ नि त। सिक्यो सिक्यो म विदेशकै लागि सिक्ने स्पेसल कोर्स, अझ विदेश जानुहरूलाई त स्पेसल कोर्स हुन्छ नि त। अनि हाम्रो नेपालमा नै त्यति अब पुग्दो अलिक पुग्दो स्यालेरी यहीँ भएको भए त विदेश किन जानु पर्थ्यो र? यहाँ सिप सिकेर अरूको ठाउँमा किन पसिना बगाउनु पर्थ्यो र? म चाहिँ त्यो भन्न चाहन्छु, एउटा मापदण्ड होस् होइन। बेसिक स्यालेरी नै चाहिँ ब्यूटीसीयनहरूलाई चाहिँ यतिदेखि चाहिँ स्टार्ट हो भनेर एउटा मापदण्ड बन्यो भने धेरै सहज हुन्थ्यो।
जस्तो ब्यूटीसीयनमा चाहिँ अहिले हामीले समग्र बजारमा देखेको हल्लामा सुनिएका कुराहरू विकृतिहरू बढी छ भन्छन् होइन। जस्तो विदेश जानेमा पनि जस्तो ब्यूटीसीयन यहाँ सिक्यो, उहाँ गएर ब्यूटीसीयन भनेर जाने, अरू अरू काम गर्ने विकृतिहरू, अनि नेपालमै पनि ब्युटी पार्लर एउटा भन्ने काम कर्तव्य अर्को हुने, त्यो खालको विकृतिहरू देखिन्छ भन्छन्।
हजुर,
यो चाहिँ के हो त तपाईँको नजरमा?
त्यो एकदम त्यो हावादारी कुरा हो, मान्छेको सोचाइमा भर पर्ने कुरा हो। त्यो एकदम गलत हो। किनभने म आफै पनि मैले धेरैवटा पार्लरमा काम गरिसकेँ। हुँदाहुँदै म फेसियल हाउसमा, त्यहाँ त लेडिज प्लस जेन्ट्स दुइटै हो नि त। मान्छेहरूले जेन्ट्स पनि जेन्ट्स लेडिज प्लस जेन्ट्स भन्ने त्यस्तो पार्लरमा गइसकेपछि चाहिँ स्योर त्यहाँ त यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने कति मैले पनि सुनेको, मलाई पनि त्यस्तो भनेको थियो, ए जेन्ट्स पार्लरमा गएपछि अब आजभन्दा भोलिभन्दा अब बिग्रिन्छ यताउता, त्यस्तै मान्छेले भन्ने, मान्छेले हेर्ने नजर। तर त्यो एकदम गलत रहेछ। मैले किनभने म त्यही ठाउँमा काम गरेर आएको मान्छे हो नि त, मैले धेरै काम गरेको मान्छे हो नि त। किनभने त्यो मान्छेले हेर्ने दृष्टिकोण र त्यो एकदम गलत हो कि त्यो हुँदै होइन। त्यो चाहिँ म मान्न सक्दिनँ, त्यो होइन त्यस्तो।
विदेश जाने प्रक्रियामा
विदेश जाने प्रक्रियामा त्यही भनिहालेँ नि मैले अघि नै, विदेश त अब म त गएको त छैन होइन। विदेश जाने चाहिँ भनिहालेँ नि, अब यहाँ सिक्यो गऱ्यो महिनाभरि काम गऱ्यो, खाजा खानलाई पुग्ने पनि पैसा आउँदैन। अनि त्यो मान्छेको बाध्यता अनि त्यति हुन्छ। त्यही भएर विदेश गएर चाहिँ कमाउला, बरु यहाँ आएर पार्लर खोलौँला भन्ने पनि कतिको सोच बोकेर गएको हुन्छ नि त। अब विदेशमा त के हुन्छ थाहा छैन, यहाँ चाहिँ त्यस्तै हो, मान्छेले हेर्ने दृष्टिकोण मात्रै फरक हो, त्यस्तो केही छैन।
तपाईँको जन्म कहाँ भएको, कहाँबाट आउनु?
मेरो काभ्रे तिमाल।
तिमाल गाउँपालिका।
हजुर हजुर
तिमालबाट यहाँ आएर ब्युटिसियन सिक्नुभयो र गरी पनि रहनु भएको छ।
हजुर हजुर।
अब आगामी दिनमा यो पेसालाई कसरी अगाडि लाने सोच्नु भएको छ, कसरी चाहिँ आफूलाई चाहिँ अगाडि बढाएर जाने विचार गर्नुभएको छ?
सोच त अब फर्स्ट अफ अल त मैले पनि अब सिक्छु, सिकेर विदेश नै जान्छु भन्ने सोच थियो मेरो पनि होइन। मैले ट्राई पनि गरेको थिएँ योभन्दा एक वर्ष अगाडि त पुरा डकुमेन्टहरू बोक्दै विदेशको कन्सल्टेन्सीहरू खोज्दै होइन हिँडेको थियो। त्यो मलाई त्यतिखेर चाहिँ भगवान्ले नै रोकेको होला कि तिमी नजाऊ, तिमी यहीँ बस, तिमीले यहीँ गर्नुपर्छ भने जस्तै कि। जति ठाउँमा मैले ट्राई गरेँ पनि मेरो कतैबाट इन्टरभ्यू पनि भएन, भिजा पनि आएन होइन। लास्टमा अनि नहुने रहेछ होस् भनेर मैले यहीँ काम गर्न थालेँ। जब मैले काम गर्न थालेँ नि अनि मैले रस भेटेँ कि यहीँ गरेँ भने त यहीँ पनि हुने रहेछ नि त, यहाँ पनि हुने ठाउँ छ नि त, आफूले गर्न सक्नु पर्यो। त्यहीँबाट म एकदम म अब विदेश चाहिँ जाँदिनँ, म यहीँ गर्छु, जे गर्छु यहीँ गर्छु, गर्न सक्यो भने नेपालमा पनि छ भन्ने ममा एकदम आत्मविश्वास बढ्यो। अनि त्यही अब मैले यही क्षेत्रलाई नै अगाडि बढाउँदै लानुपर्छ, भोलिको दिनमा यही क्षेत्र नै म अप्नाउने नै हो भने मलाई कन्फिडेन्ट भएपछि बल्ल मैले ब्यूटीसीयन ट्यालेन्ट नेपाल सिजन 3मा फर्म भरेको हो कि, नत्र भने सिजन 2मा पनि मलाई अफर आएको थियो, म्यामले भन्नुभएको थियो फर्म भर्नु। त्यतिखेर चाहिँ अलि त्यस्तो भरम जस्तो लागेको थिएन। अब मैले धेरै ठाउँमा काम गरेँ, धेरै ठाउँमा डुलिसकेँ नि त, बुझिसकेँ नि त। अब चाहिँ मैले यही क्षेत्रलाई चाहिँ अघि बढाउनुको लागि मैले चाहिँ अब एउटा टाइटल पाउनुको लागि भनौँ न चाहिँ मैले यो ब्यूटीसीयन ट्यालेन्ट नेपालमा चाहिँ भाग लिनै पर्छ भनेर अनि मैले जाने बित्तिकै फर्म सर्म भरेँ। अनि लास्टमा अब सक्सेस पनि भयो भनौँ न।
ब्यूटीसीयन ट्यालेन्ट नेपालको जुन सिजन 3मा तपाईँ भाग लिनुभयो, त्यहाँ चाहिँ के के भयो त
हजुर। के के भयो भन्नाले ट्रेनिङ अवधिमा त्यही हो, ट्रेनिङ अवधिमा अब फर्स्टमा अडिसन भइसकेपछि सेलेक्ट भयौँ हामी।
ट्रेनिङ अवधिमा?
भएपछि त्यहाँ अब हाम्रो एक महिनाको ट्रेनिङ थियो। ट्रेनिङमा चाहिँ त्यही अब हिँड्नेदेखि बोल्नेसम्म सबै ट्रेनिङ हुन्छ नि त। त्यो बिचमा अझै पनि धेरैवटा चिजहरू थियो, सायद अरू ठाउँमा थिएन होला। त्यो भित्रमा हाम्रो ब्यूटीसीयन ब्युटी पार्लर सम्बन्धी नै प्याकेजहरू के दिनकै रुटिनहरू चेन्ज हुन्छ, यो दिनमा यो प्याकेज, यो दिनमा यो, अब जस्तै रसियन हेयर स्टाइल, अनि त्यसपछि मेकअपहरू भयो, nail art, water marble nail art, अनि त्यसपछि रसियन जुरोहरू भयो, धेरैवटा प्याकेजहरू धेरैवटा थियो। अनि त्यसपछि हामीलाई हाम्रो कोरियोग्राफर चाहिँ अब हजुरलाई पनि थाहा होला, जैन सुब्बा म्याम जस्तोको क्लास थियो होइन, एकदम राम्रो थियो।
राम्रो थियो।
हजुर
अहिलेको जुन त्यो महिलाहरूलाई चाहिँ ब्यूटीसीयन तालिम बाहिर गएर गर्नलाई तपाईँ एउटा म्यारिड पनि हुनुहुन्छ होइन, कतिको सहज छ र कतिको असहज छ?
हजुर। महिलाहरूलाई तालिम गर्न
जस्तो ब्युटिसियनमै जानलाई तपाईँ त म्यारिड हुनुहुन्छ नि, विवाहित र अविवाहितमा फरक हुन्छ होइन।
अहिले त एकदम धेरै सजिलो। हजुर हजुर हजुर
अविवाहितलाई अलिकति सहज हुन्छ, उनीहरूलाई बाहिर हिँड्न डुल्न गाह्रो होला। तपाईँ त म्यारिड हुनुहुन्छ, अलिकति के छ तपाईँलाई परिस्थिति?
हजुर हजुर
बेबी पनि हुनुहुन्छ होइन, अनि बेबी भएको मान्छेलाई त अलिकति गाह्रो होला नि त।
हजुर। गाह्रो अलिकति होइन, धेरै नै। किनभने आफ्नो कामको साथसाथमा बच्चालाई पनि सम्हाल्नु एउटा केटी मान्छेलाई, एउटा आमालाई धेरै नै गाह्रो हुन्छ। अब किनभने सिक्न गयो बच्चा, स्कुल पुरै सिक्न गयो, अब त्यहाँ क्लास छुट्टी भएको हुँदैन, बच्चा लिनु पर्न जान हतार, बच्चालाई लिन गयो, बच्चा ढिलो भयो भनेर कहिले रोइदिने यताउता होइन, धेरै गाह्रो। बच्चाको सँगसँगै मैले गर्छु भनेर हिँड्नलाई धेरै गाह्रो छ। तर पनि त्यसलाई नै मिलाउँदै, रुटिन मिलाउँदै, टाइम अनुसार मिलाउँदै गयो भने असम्भव चिज केही पनि छैन भन्ने रहेछ, म आफैले फिल गरेँ कि।
भनेको यसलाई सहजता रूपमै लानु भएको छ।
सहजता नै भनौँ, गाह्रो त अब त्यो के अरे गाह्रो नभइकन त त्यहाँसम्म को पुग्छ र होइन। अब त्यसको सँगसँगै पनि आफूले मिलाएर लान सक्यो भने हरेक चिज असम्भव चिज भनौँ सम्भव हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
काभ्रेको तिमाल गाउँपालिकामा जन्मिनु भएको तपाईँ भनेको विकट नै छ त्यो, लगभग मलाई थाहा छ।
हजुर। पहिला विकट थियो, अहिले छैन, अहिले छैन, अहिले एकदम विकट छैन।
अहिले गाडी बजार तिमाल गाउँपालिकामा जन्मिनु भएको तपाईँ अहिले ब्युटिसियनको काम गर्दै हुनुहुन्छ, ट्रेनिङहरू पनि गरिरहनु भएको छ सिजन 3मा होइन, चाहिँ सेकेन्ड रनर अप पनि हुनुभयो होइन।
हजुर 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 हजुर
र अब जुन एउटा रमाइलो कुराहरू पनि गरौँ, कुनै केटाहरूले चाहिँ मलाई पनि राम्रो बनाइदिएन भनेर चाहिँ तपाईँलाई जिस्काउने जस्तो गर्ने गर्दैन?
हजुर। त्यस्तो त अब हजुरको पार्लर कहाँ हो र, हामी पनि आउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, फेसियल गर्नु पऱ्यो, कपाल स्टाइल गर्नु पऱ्यो, ठिक छ, welcome छ, आउनुहोस्। म फेरि जहाँ काम गरेँ त्यहीँ आउनुहोस्, मैले त्यहीँ बोलाउने होइन, त्यहीँ गरिदिनँ। धेरैजना आउनु पनि भएको छ, अनि मैले आउनेहरूलाई होइन गराएर पनि पठाएको छु।
गरेर
त्यस्तो केही छैन, अहिले त सहज। मैले भनिहालेँ, मलाई अस्ति क्वेसन पनि के पछिल्लो समय पुरुषहरू पनि ब्युटी पार्लर धाउन थाल्छन् किन, किन त
किन?
होइन?
अब समयअनुसार समाज पनि बदलिँदै गएको छ नि त। पहिला पहिला पो ब्युटी पार्लर भन्ने ला ब्युटी पार्लरमा त राम्रो राम्रो केटीहरू मात्र हुन्छ, त्यस्तो नराम्रो काम हुन्छ भन्ने त्यस्तो हुन्थ्यो नि त। अहिले त समाज एकदम बदलिएको छ, सबै शिक्षित भएको छ, सबै बदलिएको छ। अहिले त ब्युटी पार्लरमा त त्यस्तो काम, त्यस्तो नेगेटिभ काम होइन कि ब्युटी पार्लर भनेको त लेडिज जेन्ट्स दुवैको लागि रहेछ, जेन्ट्सहरूको लागि पनि चाहिने रहेछ है। अब लेडिजलाई मात्रै प्रब्लमहरू आउने, जेन्ट्सलाई नआउने त हुँदैन नि त। त्यो अहिले एकदम पार्लरप्रति सकारात्मक सोचले हेर्ने धेरै नै छन् अहिले। त्यही भएर त्यस्तो केही उयो नै छैन, अप्ठ्यारै छैन, welcome होइन।
हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ। तपाईँलाई ब्युटिसियन सम्बन्धी आम जनताहरूलाई, आम तपाईँका भनौँ न भावी पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, मेरो पनि सोच पहिला कस्तो थियो भने, पहिला म काभ्रेमै पढेको होइन, त्यहीँ हुर्केको, त्यहीँ स्कुलमा पढेको। मलाई चाहिँ सानैदेखि म फेरि अहिले जति यो सोमा मैले जति कन्फिडेन्टली म यो मैले जित्नै पर्छ है भने म सेकेन्ड रनर अप हुँदाखेरि मैले स्वीकार्नै सकेको थिइनँ कि फर्स्ट अफ अल त, किनभने म बच्चैदेखि त्यस्तै थिएँ। अब स्कुल मैले काभ्रेमै पढेको, पढ्दाखेरि चाहिँ त्यतिखेर स्कुलको फर्स्ट गर्ल म, स्कुलै टप गर्ने, होल स्कुलकै टपर थिएँ कि म चाहिँ। अनि स्कुलकै टपर म त्यतिखेर चाहिँ अब सोच थियो कि भोलि गएर यसो डक्टर सक्टर पढ्न पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो कि मलाई। अनि अब सिचुएसन अब परिवारको आर्थिक अवस्था हेरेर मलाई त त्यतिसम्म त मैले कहाँ पढ्न सक्थेँ र। अनि तर पनि मलाई चाहिँ मेरो नामको अगाडि डाक्टर मिना लामा आइदिए कस्तो हुन्थ्यो त्यस्तो फिल हुन्थ्यो कि मलाई। अनि त्यसपछि अहिले चाहिँ यस्तो लाग्छ कि ब्यूटीसीयन मिना लामा, वाउ, त्यो पनि एउटा टाइटल पाएँ नि त मैले, ब्यूटीसीयन मिना लामा, डाक्टर मिना लामा र ब्यूटीसीयन मिना लामा उस्तो उस्तै जस्तो लाग्छ कि मलाई चाहिँ अहिले चाहिँ, किनभने सन्तुष्ट छु। अनि त्यही भन्न चाहन्छु अहिलेको भाइ बहिनीहरूलाई, उनीहरूलाई पनि होला नि त, यदि मैले यस्तै अब अलि धनी बाबुआमाको कोखमा जन्मेको भए म बोर्डिङ स्कुल पढ्थेँ होला, म ट्यालेन्ट हुन्थ्यो होला, मैले डाक्टर पो पढ्न पाउँथेँ कि म पाइलट पो हुन्थ्यो कि भन्ने हुन्छ नि। त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने डाक्टरै बन्नु नै पर्दैन, पाइलटै बन्नु नै पर्दैन, एउटा ब्युटिसियनले पनि त अनि त्यति नै के अरे आत्मसन्तुष्टि त्यति नै कमाउन सक्ने रहेछ खट्यो भने होइन। एउटा डाक्टरले कमाउने र ब्युटिसियनहरूले अहिले कति कति कमाइरहेको छ नि होइन र, पछिल्लो समय नेपालमै। अनि त्यही भन्न चाहन्छु म चाहिँ। एउटा सफल ब्युटिसियन हुनुको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। यत्तिकै म यत्तिकै 2-4 महिना सिकेर अहिले त अझ के छ भने यो सिटिभिटी इभेन्टबाट सिक्नेहरू पनि त्यो भनेको बेसिक मात्रै हो नि त, 3 महिनाको क्लास हुन्छ, त्यसमा बेसिक मात्रै सिकाउँछ, त्यति मात्रै सिकेर पनि अब चाहिँ म ब्युटिसियन भएँ है, मैले सर्टिफिकेट पाएँ भनेर खोल्नेहरू पनि धेरै छन् होइन। त्यस्तोहरूले नै हो धेरै बिगार्ने, ए ब्युटी पार्लर भनेर यस्तो है, पार्लर भनेर त यस्तो पो हुँदो रहेछ, यस्तो केही पनि नआउने, यस्तो बिगार्ने, यस्तो पनि पार्लर हुन्छ भन्नेहरू पनि धेरै छन्। त्यही भएर अहिले फेरि सरकारले पनि नियम लागू भयो भने थाहा छैन, यो लेभल 1 लेभल 2 को सर्टिफिकेट नभइकन पार्लरहरू खोल्न नपाउने, पार्लरहरूमा सिल हान्ने भन्ने कुराहरू पनि भइरहेछ। अब त्यो लागू हुँदै होला। त्यस्तो गऱ्यो भने चाहिँ ब्युटिसियनहरूलाई चाहिँ एकदम धेरै राम्रो कुरा हो, गुड पोइन्ट हो कि त्यो चाहिँ। किनभने अब 2 महिना 1 महिना खोल्यो, काम केही जाने छैन, ब्युटी पार्लर खोल्यो, छ्याकछ्याक यहाँ पनि पार्लर त्यहाँ पनि पार्लर, त्यस्तो गर्दाखेरि त अब डिस्टर्ब हुन्छ नि त। अनि त्यही भएर त्यो नियम चाहिँ एकदम बेटर लागिरहेको छ मलाई चाहिँ।
हवस् त दर्शकवृन्द, ब्यूटीसीयन ट्यालेन्ट नेपाल सिजन 3 का हाम्रा एकजना मिना लामासँग कुराकानी गर्दा गर्दै समय सकिसकेछ। अर्को साता अर्को विषयमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।